आया, बाइक चलाउन सक्दिनँ कि हो यार, आँखै देख्न छोड्यो। ओहो, भर्खरको भर्खर लास्ट दुख्न थाल्यो क्या। यहाँ टाउको यो सुन्निएछ अनि आँखा, ओहो, आँखा देख्न छोड्यो त यार।
ओहो, आँखा देखेन यार। सुरुमा चौकी जाने कि हस्पिटल जाने भयो म? आँखा।
म यसरी जान लाग्यो होइन, होइन कि भन्नुपर्छ नि त, तानिदिएर यसरी तानिदिएर क्या। कस्तो भिडियो सिडियो नबनाउनु भने चाहिँ यसरी पेल्न मिल्छ त? मिल्छ त कि मिल्छ भने मिल्छ भन्नु नि त। होइन, तान्न मिल्छ त यार मान्छेलाई। तानिदिएर किन जानु हो? ल कस्तो सहयोग गरेर भयो त, अब सक्यो त।
We're gonna see you on the stage. We request all the riders
अनि साउ भने
on the stage.
होइन, साउ भने हानिदिएर।
त्यो ऊ भ्लगर भएर
के गरेर?
त्यो भ्लगर भएर छ अनि स्पोन्सर भनेर अनि अलिकति चाहिने नचाहिने बोलेर भिडियो बनाएर क्या। त्यो फेरि
तपाईँको नाम के हो दाइ?
मेरो नाम मिस्टर हिस्ट्री।
ए, त्यो डट टेम्पलमा कुटे खानेवाला?
अनि साउ भने होइन, साउ भने।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन, अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ।
फेरि हानिदिएर त्यत्तिकै म नके यत्तिकै हिँडिरहेको थिएँ, आएर हानिदिएर के हो के हो यार। म झन् सबैजनासँग मिलेर हिँडौँ, मिलेर गरौँ भनेर म झन् जहिले हिँड्दाखेरि पनि मैले राम्रो सोचेर हिँडेको मान्छेहरू इजबले हानिदिएर यसपालि चाहिँ पहिला सेट मैले न के यिनीहरूलाई मैले कति राम्रो भन्ने सोचेर फेरि आएर हानिदिएर एकजनाले मात्र हानेको होइन क्या, चार पाँच सबैजनाले हान्यो यिनीहरू, सबैजनाले हान्यो। सुरुमा इजबले चार्ज गर्यो, अनि त्यसपछि अनि मनिष गुरुङ आयो, अनि त्यहाँबाट अनि अर्को त्यो केटाहरू सबजना आयो। सो यहाँ भएको चाहिँ के थियो भने डेन्जर रगत ल त्यही हो। अब म चाहिँ पहिला उपचार गर्नु भन्ने कुरा हो। म यहाँ बिएनबी हस्पिटल जान्छु, उपचार गरेर।
पुलिस चौकीमा पहिला उपचार गराउनु धेरै गाह्रो भएको छ तपाईँलाई भन्नु भन्यो। यहाँ बिएनबी हस्पिटल यहीँ छ, म यहाँ जान्छु। आँखा देखिरहेको छैन एउटा। यो पार्किङ गरिदिनुहुन्छ तपाईँले? मैले आँखै देखेन। इमर्जेन्सीमा चाबी ल्याइदिनु ल। कहाँ छ इमर्जेन्सी? अगाडि नै हो, म अगाडि नै जान्छु। हुन्छ हस्। ओ सेट, लास्ट गाह्रो हुँदा।
जुत्ता खोलेर बस्नु न, कोही बोलाउनु भएको छ आफ्नो मान्छे?
मलाई केही गर्ने मेरो विचारमा आज आएर थाहा पाएँ। सो मैले सबैजनालाई मान्छे सोच्थ्यो, मान्छे नै हुन्छ होला, मेरो जस्तै मन हुन्छ होला, मैले जस्तै सोच्छ होला सबैजनाले। आफ्नो जस्तो सोचाइ छ ओपिनियनलाई त्यही सोचले त हेर्छ नि होइन र? अनि मैले पनि त्यही सोचेर मैले त अब राम्रो सोचिरहेको छु भनेपछि पछाडि यिनीहरूले पनि राम्रो सोचिरहेको होला भन्ने सोच भयो मेरो पनि। तर सोचाइ गलत रहेछ मेरो। मेरो सोचाइले गर्दाखेरि मेरो आज यो हालत छ। म 2 दिन बेड रेस्ट गर्नु पर्यो, एकदमै नाजुक स्थिति हो यो, धेरै कम।